मकवानपुरको हेटौडा उपमहानगरपालिका पछिल्लो समय बसोबासका लागि उत्कृष्ट गन्तव्य बन्दै गएको छ। जिल्लाभित्रै र छिमेकी जिल्लाबाट बसाई सर्ने क्रम बढेको तथ्याङ्कले देखाउँछ। रोजगारी, व्यापार, शिक्षा, स्वास्थ्य सेवा, व्यवस्थित पूर्वाधार र काठमाडौँसँगको सहज पहुँचका कारण हेटौडामा आकर्षण बढेको हो। पहिले खाली जग्गा र बिरलै बस्ती भएको क्षेत्र अहिले प्रमुख आवासीय केन्द्र बनेको छ।
यति धेरै सडक सञ्जाल, यति धेरै चाहिँ नि यो सवारी साधन, यति धेरै घर जग्गा के अरे घरहरूको निर्माण, यो भन्ने नै हो भनेदेखि लगभग यो एक दशक अथवा डेढ दशक अगाडिदेखि लिएर अहिलेसम्मको पिरियडमा चाहिँ हेटौँडामा धेरै घर बनेको छ, धेरै प्रकारका चाहिँ नि बस्ती बढेको छ।
आर्थिक वर्ष 2079-80मा 1024 परिवार बसाई सरेर हेटौडा आएका थिए भने आर्थिक वर्ष 2080-81मा 959 परिवार तथा 2081-82मा 819 परिवार हेटौडा भित्रिएका छन्। चालु आर्थिक वर्ष 2082-83को वैशाख मसान्तसम्म मात्रै 593 परिवार हेटौडामा बसाई सरेर आएका छन्।
आर्थिक वर्ष 79-80देखि हालसम्मको हेर्दाखेरि चारवटा आर्थिक वर्षलाई मध्यनजर गर्दा आउने परिवार सङ्ख्या 3395 परिवार चाहिँ हेटौडा उपमहानगरपालिकाभित्र बसाइ सरेर आएका छन्। त्यसै गरी हेटौडा उपमहानगरपालिकाबाट चाहिँ 1985 परिवार मात्र बसाइ सराई गएको देखिन्छ। यसरी हेर्दा जाने सङ्ख्याभन्दा आउने सङ्ख्या चाहिँ लगभग दोब्बरको अवस्थामा देखिन्छ।
हेटौडामा बसाई सर्ने क्रम बढेसँगै जनघनत्व र सेवामाथि चाप बढ्दैछ। यसले सडक, खानेपानी, ढल, फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्यमा दबाव पर्ने जोखिम देखिएको छ भने अव्यवस्थित बस्ती, ट्राफिक समस्या र सेवा माग पनि बढ्न सक्छ। यी चुनौतीलाई ध्यानमा राख्दै उपमहानगरपालिकाले योजनाबद्ध सहरी विकासलाई प्राथमिकता दिएको बताएको छ।
हेटौडा उपमहानगरपालिकाको चाहिँ गुरु योजना बनाएका छौँ। हाम्रो कस्तो सहर हुन्छ भन्ने कुरा हो, त्यसको चाहिँ हामीले डिजाइन गरेका छौँ। यो आवासीय सहर हो। सबै कुराले भौगोलिक बनावटदेखि लिएर यसको वातावरण, प्राकृतिक सबै कुरा मिलेको हाम्रो हेटौडा छ। त्यसकारण यो गुरु योजना अनुसार हामी अगाडि बढेको छौँ र सबभन्दा मान्छेलाई भनेको समस्या भनेको पानीको हो। त्यो पानीको लागि चाहिँ हामीले 50औँ वर्षसम्म चाहिँ खाने पानीको व्यवस्थापन गर्नका लागि हामीले एउटा मोडल तयारी गरेका छौँ।
हेटौडामा विशेष गरी तराई मधेसका बारा, पर्सा, रौतहट, सर्लाही र महोत्तरीबाट बसाई सर्नेको संख्या उल्लेखनीय रूपमा बढेको छ। यसबाहेक चितवन, सिन्धुली र रामेछापबाट पनि बसाई सर्ने क्रम बढ्दो छ। काठमाडौँसँगको सहज पहुँच, भौगोलिक अवस्था, आर्थिक गतिविधि र शान्त सहरी वातावरणले आकर्षण बढाएको हो। सडक, खानेपानी, विद्युत, सञ्चार, स्वास्थ्य र शिक्षा पूर्वाधारको सुधारले हेटौडालाई बसोबासका लागि उपयुक्त सहर बनाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।